कोरोना भाइरसको संक्रमणबाट बाँच्न सफाई नितान्त जरुरत रहेको भन्दै जोरु ग्राम सेवा समितिले आज समाजभरिका गाउँमा कसरी सुरक्षा गर्ने भन्दै जागरुकतासँगै सरसफाई गरेको छ। आज विश्व कोरोना भाइरसको संक्रमणमा लडिरहेको बेला हामीले पनि आफ्नो जिम्मेवारी वहन गर्दै चेतनासँगै सरसफाई कार्यक्रम गरेका छौँ। समाजको पक्षमा सचिव समरेश गुरुङले बताए भने सम्पूर्ण गाउँ समाजले जिम्मेवारी वहन गर्दै प्रधानमन्त्रीको सन्देशलाई सिरोपर गर्दै घरमै बस्ने अपिल समेत उनले गरे।
ल नमस्कार सबैलाई, म जोरु ग्राम सेवा समिति सचिव समरेश गुरुङ बोलिरहेको छु। आज हाम्रो गाउँमा गाउँ सुरक्षा अभियान चलिरहेको छ र सबै सबै हाम्रा युवा भाइहरूले आज संसारभरि जुन प्रकारले एउटा कोरोना भाइरसको त्रास भइरहेको छ है, यसलाई रोकथाम गर्नुको लागि हामीले एउटा सानो पहल गरिरहेको छौँ र एउटा पहिलादेखि भनाइ छ है, घर घर मिलेर समाज बन्दछ, समाज समाज मिलेर सहर बन्दछ र सहर सहर मिलेर यो देश बन्दछ। यस एउटा घर घर मिलेर एउटा समाजको एउटा सुरक्षाको निम्ति पहल गरिरहेको छौँ र यो सन्देश सबै सबैलाई हामी दिन चाहन्छौँ कि सबै समाजले यसरी मिलेर रोकथाम गर्यो भने आज यो जुन प्रकारको त्रास भइरहेको छ, जुन प्रकारको यो कोरोना भाइरसले सबैलाई एउटा बनाइरहेको छ, यो रोकथाम गर्नमा सबै सबैको सानो सानो सहमतिले आज हाम्रो देश सुरक्षा भएर जान्छ जस्तो मलाई लागेको छ। र यो पहल आज हामीले सुरु गऱ्यौँ, अर्को समाजले पनि सुरु गर्नुपर्ने छ। सबै सबै समाजलाई हामी यही सन्देश दिन चाहन्छौँ कि तपाईँहरू सबै मिलेर यो सन्देश छरिदिनुहोस् र है संसारभरि भएको यो त्रासलाई तपाईँ सबै सबै मिलेर अन्त गरौँ। र जुन प्रकारले अहिले प्रधानमन्त्रीले है घर बसो एउटा उयो गरिरहेको छ र घर बसेर हामीले उहाँलाई सहयोग गर्नुपर्छ र आज सबै सबै मिलेर घरभित्रै बसेर सबै सबैले यो आज्ञा मानेर आज यो जुन प्रकारको एउटा संसारभरि एउटा जुन प्रकारको त्रास आइरहेको छ यसलाई रोकथाम गर्नुपर्छ भन्ने सोच लिएर आज हामीले पनि यो जोरु ग्राम सुधार समितिले सानो एउटा सोच लिएर यो गाउँ सफाइ अभियान सुरु गरेको छौँ र सबै सबैलाई पनि यो सबै मिलेर गरिदिने अनुरोध गर्दै म मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
डुवर्स लगायत अलिपुरद्वार जिल्लाभरि नै लकडाउनमा परिस्थिति के कस्तो भइरहेछ सो बुझ्न आज सांसद जोन बार्ला अलिपुरद्वार पुगेर सीएमओएस डाक्टर पुरन शर्मासित सौजन्यमूलक भेटघाट गरेको सांसद जोन बार्लाले जनाएका छन्। यस अवधि सांसद जोन बार्लासित भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसाद शर्मा र मादारीहाट विधायक मनोज तिग्गा पनि साथमा रहेका थिए। कोरोनासित लड्न के कस्तो तयारी भइरहेको छ त्यसको जानकारी सीएमओएससित लिएपछि अलिपुरद्वार जिल्ला शासकसित भेट्न डुवर्स कन्या जाँदा जिल्ला शासकले भेट्न नचाहेर कतै गएको सांसद जोन बार्लाले बताएका छन्। अर्कोतिर भाजपा जिल्ला सभापति गंगा प्रसाद शर्माले यतिखेर सबै राजनैतिक कुरालाई भुलेर जिल्ला शासकसित भेट्न आएका थिए र सांसद जोन बार्लाको एमपी ल्यान्ड कोषबाट 50 लाख बुधबार नै स्वास्थ्य खर्चको निम्ति दिएको र अझै के कस्तो कामहरू यो महामारीको बेला गर्नुपर्ने भनी आउँदा जिल्ला शासक सुटुक्क कतै गएकोले आश्चर्य लागेको जनाएका छन्।
আমাদের রাজ্যেও চলছে, স্বাভাবিক আমাদের জেলাতেও চলছে। আর এখানে তার আগে আমরা সিএমওএইচ সাহেবের সাথে দেখা করে আসলাম। আমাদের সাংসদ মাননীয় জোনদা ওনার তহবিল থেকে 50 লাখ টাকা ডিএমকে বলেছেন আপনি হেলথ ডিপার্টমেন্টের জন্য, এটা জেলার জন্য এটা খরচ করুন। আমাদের এমএলএও কিছু টাকা 5-10 লাখ টাকা দিবে আগামী দিনে। আর এখন যে সমস্যাটা হচ্ছে চা বাগান নিয়ে, আলিপুরদুয়ার জেলাতে 63টা চা বাগান এখন সম্পূর্ণ লকডাউন চলছে। আর চা বাগানের শ্রমিকরা লকডাউন না করলেও মুশকিল আছে, সমস্ত লোকেরই ভয় আছে জেলার। আর লকডাউন করলে ওরা খাবে কি, ওদের কি ব্যবস্থা আছে, তো ওদের জন্য আমরা কি করতে পারি বা প্রশাসনের কি পরিকল্পনা আছে, সেটা তার বিষয়ে কথা বলার জন্যই আমরা ডিএম সাহেবের এখানে আসছিলাম, এসেছি। কিন্তু আশ্চর্যের ব্যাপার, উনি আমাদেরকে এড়িয়ে বেরিয়ে চলে গেলেন, অথচ ওনার কাছে সূচনা ছিল। আমরা ওখানে ওনার জন্য অপেক্ষা করছি। এটা আশ্চর্যের বিষয়। আর আমরা এই সময় এই পরিস্থিতিতে আর ডিএম সাহেব থেকে এই ধরনের আচরণের অপেক্ষা করিনি। তো যাই হোক, সেটা আমি আর এর থেকে বেশি আর কিছু বলবো না, সেটা ডিএম সাহেবের বিষয়। আমরা কিন্তু আগ বাড়িয়ে আমাদের পক্ষ থেকে আমি এর আগে চিঠিও দিয়েছিলাম, যে কোনো সময় আমাদের দল এই করোনা সংক্রান্ত বিষয়ে প্রশাসনের সাথে কাঁধে কাঁধ মিলিয়ে কাজ করার জন্য প্রস্তুত আছি, আমরা থাকবো আগামী দিনেও। কিন্তু চা বাগানের মানুষের কি হবে এটা তো প্রশাসনকে জানাইতে হবে। অনেক চা বাগান আজকে থেকে বন্ধ আছে, ওরা কি খাবে, ওদের ওয়েজেসের কি হবে, প্রশাসন কি পদক্ষেপ নিয়েছে, এটা কি আমাদের সাংসদ, আমাদের এমএলএ, আমি একজন জেলা প্রেসিডেন্ট, আমরা ডিএম এর সাথে কথা বলতে পারবো না? ডিএম আমাদের সাথে দেখা করবে না? এটা কি ধরনের আচরণ? এটা জেলাবাসীকে বুঝতে হবে।
একটা কথা দিয়েছেন এবং আমিও 5 লাখ টাকা আপাতত দিচ্ছি, যদি দরকার পড়ে আরও দেওয়া হবে।
যেরকম করোনা ভাইরাসের জন্য যেভাবে আতঙ্ক আছে, তার জন্যে আমি সিএমও স্যার সাথে দেখা করতে আসছিলাম।
উনি খুব সুন্দরভাবে বলেছেন যে কোথায় কোয়ারেন্টাইনের ব্যবস্থা কোথায় করা হয়েছে, আইসোলেশন কোথায় ব্যবস্থা করা হয়েছে, কীভাবে আমরা কাজ করছি, সেটা সুন্দরভাবে উনি গুছিয়ে বলেছেন।
ওনার সাথে আধ ঘন্টা আমার কথা হয়েছে কিভাবে মিলেমিশে এই করোনা ভাইরাসকে আমরা
সিওমএ সাহেব যে কী ধরনের ওনারা স্টেপ নিয়েছেন সে সমস্ত জিনিস উনি বলেছেন এবং খুব সুন্দরভাবে আমরাও মানে যে করোনা ভাইরাস আছে তার মোকাবিলা করার জন্য আমাদের তরফ থেকে যে আর্থিক সহযোগিতা সেটা অবশ্যই আমরা এমপি ফান্ড হোক, এমএলএ লেড হোক, সেখান থেকে আমরা যতটুকু, কেননা ডেভেলপমেন্ট কাজ সারা জীবন চলবে, কিন্তু এই যে একটা এমার্জেন্সি পিরিয়ড চলছে, এই এমার্জেন্সি পিরিয়ডে মানুষের জীবন রক্ষাটাই মূল কাজ।
কিছু করতে পারবো। তার জন্যে আমি কালকে 50 লাখ টাকা আমি আমার এমপি ল্যাড থেকে দিয়েছি। এর জন্য যদি কিছু ইনস্ট্রুমেন্ট লাগলে তাহলে এই টাকা দিয়ে আপনারা করবেন। আর যদি ফার্দার ফিউচার যদি আরও কিছু লাগে তাহলে আমি আসি, পাশে আসি, আমাদেরকে বলবেন। আর আমি তারপরে আমি ডিএমের সাথে দেখা করতে আসলাম, যেটা চা বাগানের ওয়ার্কাররা যেইভাবে এখন লকডাউন হয়ে গেছে, তার জন্যে রাশন হচ্ছে না, এদের ওয়েজেসের জন্যে কী হবে হবে না, তার জন্যে আতঙ্কই আছে।
তো এই মূল কাজের জন্য আমাদের যা দায়িত্ব আছে সেখান থেকে এগিয়ে আমরা মানে জেলার যে স্বাস্থ্য আধিকারিক আছে ওনাকে আমরা সহযোগিতা করব এবং উনি খুব সুন্দরভাবে বলেছেন। আর চা বাগান এলাকাতে যেহেতু আমরা চা বাগানের ছেলে, চা বাগানের জন্ম, তো চা বাগান দেখুন দুইটা দিক আছে, যদি চা বাগান শ্রমিকরা কাজে না যায় তারও সমস্যা আছে, গেলেও সমস্যা আছে।
তার জন্যে আমি কথা বলতে আসছিলাম, কিন্তু আমি তো চেম্বারে ওনার পাশের চেম্বারে ছিলেন, ওনার স্টাফ বললো এমপি সাহেব আসছে কথা বলে।
তো এই এমার্জেন্সি পিরিয়ডে তারা চা মালিক, চা বাগানের মালিকদেরকে একটু চিন্তা ভাবনা করতে হবে এবং ম্যানেজমেন্টকে চিন্তা ভাবনা করতে হবে যে আমরা সবসময় শ্রমিকদের কাছ থেকে শ্রমিকদের
তো উনি তো কোন দিকেতে, আমি তো 15-20 মিনিট বসলাম, কিন্তু কোন দিকেতে বেড়ে গেল আমরা দেখতেই পারলাম না।
কিন্তু জেলা শাসক দেখা করলেন না, কিভাবে দেখছেন বিষয়টা?
শ্রমিকদের জন্য কিন্তু আমাদের কিছু দায়িত্ব রয়েছে, সে দায়িত্বটা এই এমার্জেন্সি পিরিয়ডে ওনাদেরকে ফুলফিল করতে হবে এবং ওনাদের যে চাহিদাগুলো আছে সেই চাহিদাগুলো পূরণ করতে হবে।
দেখেন, এই করোনা ভাইরাস তো সবাই মিলে লড়াই করতে হবে, সমস্যাটা সমাধান করতে হবে, সবাই মিলেমিশে তো করতে হবে। আমি তাই জন্যে আমি অত দূর থেকে এইখানে আসলাম দেখা করতে হলো, চলো কিভাবে করা যাবে, ফার্দার ফিউচার কি করতে হবে, কেন্দ্রকে কি বলতে হবে, আমরা সবাই মিলেমিশে আমি তো বারবার মোদিকে টুইট করে সব কিছু কথা বলছি এইখানের ব্যাপারে, কিন্তু উনি আমার কথা যে আমার সাথে কেন যে দেখা করলো না, এটা আমার ভালো লাগলো না।
তো আমরা সিএমআই সাহেবের সাথে কথা বলে আইসে ডিএম সাহেবের সাথে দেখা করার জন্য আসলাম এবং আমরা ওনার কাছে সূচনাও পাঠিয়ে দিয়েছিলাম যে সাংসদ, আলিপুরদুয়ার সাংসদ জন বার্লাজি আছেন, আমি আলিপুর বাধারঘাটের বিধায়ক আমি নিজে আছি, আমাদের জেলা সভাপতি আছেন, ওনার কাছে মেসেজ ছিল, কিন্তু উনি এড়িয়ে গিয়ে চুপচাপ চেম্বার থেকে বেরিয়ে চলে গেছেন। এই মুহূর্তে আমি মনে করি যে কোনো রাজনীতিক না করে, উনি তো রাজনৈতিক মানুষ না, কিন্তু এইভাবে এড়িয়ে চলে যাওয়া কিন্তু ঠিক হয় না।
এটা জনগণের জন্য সবাই মিলে যদি কাজ করলে ভালো, এটাই চাই।
এই মুহূর্তে আমরা সাহায্যের হাত বাড়িয়ে ওনারা বলেন নাই, তা সত্ত্বেও আমরা সাধারণ মানুষের সাথে, সাধারণ মানুষের যে অসুবিধাগুলো আছে, যে করোনা ভাইরাসের যে আতঙ্ক চলছে, এই আতঙ্ক থেকে।
ফার্দার ফিউচারে এরকম না হোক, সবাই মিলেমিশে এই করোনা ভাইরাস জন্যে আমরা সব মিলেমিশে লড়াই করি।
लकडाउनको कारण आज पनि कालचिनी खण्डको विभिन्न चियाबारी, गाउँ बस्ती अनि बजारपाटहरू सबै बन्द रहेको थियो। बाटोमा आवश्यक कामले हिँड्नेहरूलाई मात्र पुलिसले सोधखोज गरेर निस्कन दिएको, नत्र बरालिएर हिँड्नेहरूलाई डन्डा लगाएर खेदेको पनि देखियो। आवश्यक परिसेवाहरूमा मेडिकल स्टोर, अस्पताल, ब्याङ्क, रासन दोकान र सब्जी औ माछा मासु दोकानहरू खुल्ला रहे तापनि भिडभाड भने देखिएको थिएन। आगामी 21 दिनसम्म सम्पूर्ण देश नै लकडाउन भएको प्रधानमन्त्रीको घोषणापछि डुवर्सको चियाबारीहरूमा आजदेखि स्वतः काम बन्द भएको छ भने देशमा महामारीको संकट रुमलिरहेको अवस्थामा चिया श्रमिक कसरी काम गर्न सक्छ भन्दै गत जनता कर्फ्यूको दिनदेखि नै व्याकुल चिया श्रमिकहरू आज कुनै पनि कमानमा काममा गएको देखिएन। देश नै लकडाउन भएपछि हाजिराको माया भन्दा ज्यानको माया राख्न जरुरी रहेको भन्दै धेरै श्रमिकहरू काममा निस्किएर पनि घर फर्किएका थिए। आज यसै क्रममा मेचपाडा, भाटपाडा, चिन्चुला, डिमा, भातखावा, राजाभात, अठियाबारी लगायत अन्य अन्य चियाबारीहरूमा बिहान श्रमिकहरू एक ठाउँमा भेला भएर निकै गन्थन पश्चात एवं ट्रेड युनियन र प्रबन्धन पक्षले कोभिड-19 को संक्रमणबाट बाँच्नलाई देश लकडाउन रहेकोले आगामी शनिबारसम्म सबै घरमा नै रहने अवगत गराएपछि श्रमिकहरू घर फर्किएका थिए।
हम लोग को गाइडलाइन मिली थी, उसी का भी मैसेज आया था कि कल में गार्डन नहीं चलेगी, जिस कारण से हम लोगों ने मैसेज पास किया हूँ। अपने गार्डन में सभी यूनियन लीडर सारे सारे वर्कर आए थे, दोनों डिवीजन वर्कर आए थे। अभी तक गाइडलाइन कुछ नहीं मिला है कि इसके बाद क्या होगा, इसका जो एबसेंट होगा 4 दिन उसका हाजिरी मिलेगी नहीं मिलेगी, कोई क्लियर नहीं कहानी। लेकिन चूँकि हेल्थ का जो मैटर है जिस कारण से स्टेप लिया जा रहा है, तो हम लोग गार्डन में वही सलाह लिए हम लोग कि हम लोग शनिवार तक वेट करते हैं, शनिवार तक हमारे गार्डन नहीं चल रही है, इस बीच में कोई ना कोई गाइडलाइन आने के चांसेज है। और हम लोग जितने भी एसेंशियल सर्विस है वो ऑन रखेंगे यहाँ पे, और सारे चर्चा हमारे यूनिट लीडर से दोनों डिवीजन में किया गया है, ये डिवीजन मेन डिवीजन में भी और ये बी डिवीजन में भी। और आगे देखते हैं वहाँ से कोई गाइडलाइन आती है उसको फॉलो करेंगे हम लोग। लेकिन ये 4 दिन हम लोग शनिवार तक वर्क नहीं कर रहे हैं और सब आदमी अपने घर में रहेंगे। और हमारा एसेंशियल राशन बांटने का है वो हम लोग डिस्ट्रीब्यूट करके ख़त्म कर देंगे इस बीच में।
और बाकी चीज़ हम लोग मेंटेन करने की कोशिश करते हैं और आगे हम लोग चर्चा करेंगे फिर क्या।
सोनादा पचेङ समष्टिको पूर्व सभासद महेन्द्र प्रधानको अगुवाईमा बाहिर काम गरेर घर फर्केका युवाहरूलाई आज सोनादा स्वास्थ्य केन्द्रमा स्वास्थ्य जाँच गरियो। यसै विषयमा बोल्दै सोनादा स्वास्थ्य केन्द्रका डाक्टर वाङदी शेर्पाले सोनादा रङमुख सिडर्स क्षेत्रका बाहिर काम गरेर आएका युवाहरूका स्क्रिनिङ गरिने कार्य भयो अनि सबैजना स्वास्थ्य रहेको पाइएको छ, तर पनि कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै सबैलाई 14 दिनसम्म घरमा नै बस्ने र बाहिर कुनै पनि कार्यक्रमतिर नजाने सुझाव दिइएको जानकारी गराएका छन्।
विशेष आज खरसाङ डिभिजनको म प्रेसिडेन्ट निमा लामा तपाईहरुको सोसियल मिडिया मार्फत, टिभी न्युज मार्फत विशेष गरेर एउटा सूचना दिन चाहन्छु कि आज संसारभरि नै यो जुन चाहिँ कोरोना भाइरस एउटा रोगले मान्छेलाई क्षतिग्रस्त भइरहेको छ। धेरै जग्गामा अब शक्तिशाली देशहरूलाई पनि त्यहाँको जनगणलाई, त्यहाँको बस्ने बासिन्दाहरूलाई पनि धेरै यो कोरोना भाइरसको चपेटमा परेको हुनाले गर्दाखेरि र आज यो संसारभरिकै यो कोरोना भाइरसको रोकथामको निम्ति चाहिँ हाम्रो देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले पनि हिजो जुन चाहिँ सूचना जारी गर्नुभयो र हाम्रो पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्रीले पनि जुन चाहिँ लकडाउन जारी गर्नुभयो र त्यसकै आधारमा उहाँहरूले जुन चाहिँ भन्नुहुँदैछ कि विशेष सबैजना घरमा बसिदिने अपिल गर्नुहुँदैछ। 6 जनादेखि 7 जना मान्छे घर परिवार पनि एकसाथमा बसेर बात नगर्नु भन्दैछ र यस्तो अवस्थामा पनि हाम्रो दार्जिलिङको चियापत्ती बगानको कर्मचारीहरूलाई चाहिँ कसैले बन्द गर्नु या खोल्नु त्यसमा कुनै निर्णय दिनु नसकेको देख्दाखेरि हामी पनि माने छक्कै परिरहेको छु र यो कस्तो खालको विडम्बना हो। र विशेष हामी के भन्नु चाहन्छौँ भने हाम्रो जेएनएलएफ एसबिडब्ल्यूको पक्षबाट, जेएनएलएफ पार्टीको पक्षबाट चाहिँ आज संसारभरि नै यो कोरोना भाइरसले जुन किसिमको क्षतिग्रस्त गरिरहेको छ र यसको क्षतिग्रस्त जस्तो दार्जिलिङ क्षेत्रमा पनि आउँदैन भन्ने के यसको ग्यारेन्टी छ। र हामी अपिल गर्छौँ हाम्रो पहाडी क्षेत्रमा 87वटा चियापत्ती बगानमा पनि जतिजना कर्मचारीहरू हुनुहुन्छ तपाईँहरू आफ्नो घरमा आजदेखि लङभ्यू पनि आजदेखि हामीले बन्द गऱ्यौँ, त्यसरी अम्बटेहरू पनि बन्द भयो र यति खरसाङ डिभिजनको प्राय चियापत्ती बगानहरू प्राय प्राय बन्द गर्दैछ। र तपाईँहरू पनि मनमा निराश नभइकन, मनमा हताश नलिकन तपाईँहरू घरमा बसिदिने अपिल गर्छौँ। र विशेष हामीलाई जुन चाहिँ चियापत्ती बगानको जुन चाहिँ एउटा आज गरिमा छ, यो गरिमालाई चाहिँ कसैले पनि नबुझ्दा रहेछ भन्ने आज हामीलाई पनि प्रमाण भयो। कसरी भन्दाखेरि नरेन्द्र मोदीज्यूले पनि, केन्द्र सरकारले पनि यो भन्नुहुँदैछ कि जतिजना बस्ने इन्डस्ट्रियल कर्मचारीहरू, कार्पेन्टरहरू वा कन्स्ट्रक्सन कर्मचारीहरूलाई बसे तापनि उहाँहरूलाई रोज दिनु भनेर भन्दैछ। तर आज राज्य सरकारले पनि त्यही कुरा गर्नुहुँदैछ र जिटिए क्षेत्रले पनि त्यही कुरा गर्नुहुँदैछ। तर चियापत्ती बगानको श्रमिकको निम्ति चाहिँ कसैले पनि आज बसेको खण्डमा रोज दिनु भनेर चाहिँ भनेको छैन। अर्थात् केन्द्र सरकार पनि मौन छ यो विषयमा, चियापत्ती बगानको कर्मचारीको विषयमा राज्य सरकार पनि मौन छ र जिटिए क्षेत्रको यो प्रशासक पनि मौन छ। र यो प्रकारले आज हामीलाई यो महसुस हुँदैछ कि चियापत्ती बगानमा चाहिँ कर्मचारी हुनु एउटा अभिशाप हो र कसैले पनि हाम्रो माने गरिमालाई चाहिँ बुझ्ने कोसिस गरेन र हामी चाहिँ पक्का एउटा जनावरको दर्जा जस्तो उहाँहरूलाई हामीलाई त्यस्तो एउटा गर्दा रहेछ, हामीलाई त्यो प्रमाणित भयो। र हामी चाहन्छौँ कि केन्द्र सरकारलाई पनि यो अपिल गर्नु चाहन्छु, राज्य सरकारलाई पनि यो अपिल गर्नु चाहन्छु र दार्जिलिङ प्रशासकलाई पनि यो अपिल गर्नु चाहन्छु कि आजदेखि उपरान्त चियापत्ती बगानहरू हामीले 31 मार्चसम्म हामीले बन्द गर्ने घोषणा गरेको छौँ र त्यसपछि खोल्नुपर्ने हो कि होइन, त्यो सिचुएसनले के बताउँछ, त्यो परिस्थितिले के बताउँछ, त्यति बेला हामी नै त्यो निर्णय लिनेछु। र यो जति पनि आज यो चियापत्ती बगानको क्षतिग्रस्त जो बगानको कर्मचारीहरू त्यस्तो आर्थिक अवस्था मजबुत हुँदैन उहाँहरूको, र उहाँहरूको घरमा बस्दाखेरि जुन चाहिँ यो पैसा रुपियाँ रासिन पानीको पनि हामी सरकारलाई अपिल गर्छौँ, उहाँहरूले पनि प्रत्येक बगानमा कुनै नछुटाइकन जुनै उहाँहरूले चाहिँ अब रासिन पानी पनि वितरण गरिदिया जाओस्। र उहाँहरूले जुन चाहिँ यो मालिक एउटा उद्योगपति, आज चियापत्ती बगानलाई मात्रै यो रोग लागेको होइन, सारा संसार विश्वलाई नै यो रोगले हामीलाई अब चपेटमा लिएको छ। सो उद्योगपति मालिकलाई पनि हामी अपिल गर्न चाहन्छु कि यो बस्ने जति कर्मचारीहरू छ उहाँहरूलाई उहाँको पनि एउटा दायित्व बन्छ कि बसेको बेलामा चाहिँ कमसेकम उहाँहरूको रोजलाई चाहिँ नकाटिदिने भन्ने अपिल गर्छौँ। र विशेष तपाईँहरूले चाहिँ एउटा घरमा बसेर सुरक्षित बसिदिने हामी अपिल गर्छौँ जेएनएलएफको पक्षबाट। साथै बाहिर बेङ्गलोर, दिल्ली इत्यादि ठाउँबाट कतिजना आउने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सिधा उहाँहरू चाहिँ गएर र कोरोना भाइरसको अहिले जग्गा जग्गामा टेस्टहरू गर्दैछ, त्यो टेस्टहरू गरिदिने र उहाँहरू घरमा आफ्नै प्रकारले बसिदिने र यो एउटा उहाँहरूलाई बिन्ती। र यो कोरोना भाइरसलाई रोकथाम गर्नुको निम्ति चाहिँ तपाईँ हामी नै सचेत हुनुपर्छ। यसको मेडिसन नै तपाईँ हामी सचेत बनेर नै हामीले यसलाई रोकथाम गर्नु सकिन्छ भन्ने म अपिल गर्छु। र आजदेखि उपरान्त चाहिँ सबै चियापत्ती बगानलाई पनि बन्द गरिदिने हामी अपिल गर्छौँ। र कारण पैसा रुपियाँ त आउँछ जान्छ, तर ज्यानै गयो भने तपाईँको त्यो पैसा रुपियाँ पनि के काम लाग्ने हो। र हामी अपिल गर्छौँ आफू बाँचौँ, अरूलाई बचाउँ र आफ्नो भूमिलाई पनि बचाउँ भन्ने अपिल गर्दै मेरो छोटो भनाइलाई यहीँ शेष गर्दछु।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd mile, Sevoke Road, Siliguri. Contact number 9851511111।